आज चाहिँ हामी आलु रोप्न आएको। त्यहाँ चाहिँ गोबर छ है, गाईको मल बस्तीबाट ल्याएको। मम्मी चाहिँ उता फर्केर ड्याङ बनाएको बनाएको हुनुहुन्छ। साल दाजु चाहिँ यहाँ आलु रोप्ने। यहाँ हामीले चाहिँ यो खालको ड्याङ बनाएकै साथीहरू हेर्नु नि, यस्तो ड्याङ बनाएर चाहिँ अब फाइनल्ली आलु सालु काटेर उपर मैले अघि नै रेडी बनाइदिएको छु। मम्मी चाहिँ यहाँ ड्याङ बनाएको बनाएको छ, साल दाजु मल लगाएको लगाएकै। अब चाहिँ मल लगाइसकेपछि चाहिँ आलु रोप्ने साथीहरू, आलु रोप्ने। हेर्नु नि, कतिजनाले त बिचराहरूले गार्डन पनि खनेको छैन। हामीले चाहिँ अलरेडी खनिसक्यौँ। मम्मी एकछिन एकछिन आउँदै ओर्दै खनेर सकेको छ। हामीले आलु चाहिँ फाइनली यसरी क्या टक्रा टक्रा राख्यौँ, अनि यसरी दलेकै हाम्रो सानो दाजु चाहिँ आलु पुऱ्याइ रोपीहरू नै पुर्नु हुँदैछ। मम्मी चाहिँ पुरा हेर्नु नि, मम्मी पनि आज मम्मीले उठेर नि हेर्नु भएको छैन नि साथीहरू नि, यस्तो बिजी यस्तो बिजी छ कि आलु चाहिँ अझै थोरै छैन, ड्याङ चाहिँ सिद्धिसक्यो सेतो आलु रोपेरै। आलु चाहिँ थोरै छैन अझै पनि, तर हाम्रो आलु कुनै कुनै मात्रै टुसा पलाएको छ साथीहरू, कुनै त पलाएको छैन, त्यो नि आउँछ कि आउँदैन त्यो नि थाहा छैन। त्यही भएर मम्मीलाई मैले बाक्लो बाक्लो रोप्नु है मम्मी भनेको। हेर्नु नि, आलु चाहिँ मम्मीले यसरी राख्नुभएको छ साथीहरू, ड्याङमा टक्राक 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 यसरी राख्नुभएको छ यसरी। मम्मी चाहिँ एकदम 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 बिजी, हातमा आलु बोकेछ। मम्मी चाहिँ बाठो हुनुहुँदो रहेछ, गम्बुट सम्बुट जम्मै लाएर आउनु भएछ नि त। हामी त छैन, म त चप्लीमा आएको थिएँ यसरी, साल दाजु झन् जुत्तामै आउनुभएको थियो। खतम भयो सबै। हाम्रो चाहिँ हिलोले चिसो रहेछ नि त एकदम, सबै खतम आलु। आलु रोप्ने मानिसहरू है यिनीहरू चाहिँ सासु ज्वाइँ चाहिँ एकदम एकदम आलु रोप्ने कार्यक्रममा एकदम बिजी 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 हुनुहुन्छ। अब यो आलु कहिले उम्रिन्छ हजुरहरूलाई देखाउने चाहिँ, यो आलु खन्दा पनि कति फल्छ तपाईँहरूलाई हामी देखाउने छ नि साथीहरू।